नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा चाहिँ हामीले तपाई र तपाईको पर्सन, तपाईहरु दुवैजनाले अहिले एकअर्कालाई लिएर के फिल गरिराख्नु भएको छ, तपाईहरुको करेन्ट एनर्जी यो कनेक्सनलाई लिएर के छ भनेर जान्छौँ। एकैछिनको लागि आफ्नो आँखा बन्द गर्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। ओके, पहिला चाहिँ हामी तपाईको करेन्ट फिलिङ्स हेर्छौँ। ओके, let's see तपाईको करेन्ट फिलिङ्स के छ अहिले। Okay, ghosting, you complete me, I overthink a lot, why are you so difficult to deal with, I messed everything, you are so special. अनि बटम अफ the डेकमा चाहिँ छ my family controls me a lot. Okay, so कार्ड्सहरूलाई clarify गरौँ है त। एन्जल्स, घोस्टिङ किन छ यहाँ? Okay, we've got justice. So मैले चाहिँ यहाँ के देखिराखेको छु भन्दाखेरि तपाईँको पर्सनले धेरै टाइम्स तपाईँलाई गोस्ट गर्नुभएको छ, अन एन्ड अफ रहनु भएको छ। ओके, कुरा कुरामा तपाईँलाई छोडेर जानुभएको छ, तपाईँसँग ब्रेकअप गर्नुभएको छ, तपाईँलाई फर ग्रान्टेड लिनुभएको छ। एन्ड अहिले चाहिँ तपाईँले के बुझिराख्नु भएको छ भन्दाखेरि तपाईँले यो कनेक्सनमा जस्टिस पाउनु भएन, तपाईँले जति गर्नुभएको छ तपाईँले त्यो पाउनु भएन, किनभने तपाईँ जहिले पनि तपाईँको पर्सनलाई लिएर सिरियस रहनु भएको छ, आफ्नो फिलिङ्सहरूलाई लिएर तपाईँ एकदमै क्लियर रहनु भएको छ भने तपाईँको पर्सनले तपाईँको निड्सहरूलाई भ्यालिडेट गर्नुभएको छैन, तपाईँको फिलिङ्सहरूलाई भ्यालिडेट गर्नुभएको छैन। एन्ड जब तपाईँलाई उहाँको मायाको जरुरत परेको थियो, जब तपाईँलाई उहाँको साथको जरुरत परेको छ, तब तपाईँको पर्सनले कहिले पनि तपाईँको साथ दिनुभएको छैन। एन्ड तपाईँलाई चाहिँ यो सिचुएसनमा तपाईँले अनफेयरनेस एक्सपिरियन्स गर्नुभएको छ र तपाईँले जस्टिस पाउनु भएको छैन जस्तो तपाईँलाई एकदमै फिल भइरहेको छ। ओके, you complete मीलाई क्ल्यारिफाई गरिरहेको छ किङ अफ सोर्ड्सले। ओके, तपाईँलाई चाहिँ के लाग्छ भन्दाखेरि तपाईँहरूको बिचमा जे जस्तो प्रब्लम्सहरू आए पनि, तपाईँहरू दुवैजनाको बिचमा अहिले जति डिस्टेन्स भए पनि तपाईँको पर्सनलाई लिएर तपाईँ एकदमै पोजिटिभ हुनुहुन्छ, एकदमै अप्टिमिस्टिक हुनुहुन्छ। एन्ड उहाँ नै तपाईँको लाइफमा फिर्ता आओस्, क्ल्यारिटी लिएर, ओके, कम्युनिकेसन लिएर तपाईँको पर्सनले तपाईँहरूको कनेक्सनको लागि स्ट्यान्ड लियोस्, तपाईँको लागि स्ट्यान्ड लियोस्, तपाईँको लागि फाइट गरोस्, आफ्नो फिलिङ्सहरू क्लियरली भनोस् भनेर डिजायर चाहिँ तपाईँले एकदमै राखिराख्नु भएको छ। एन्ड उहाँ बिना तपाईँ एकदमै इन्कम्प्लिट फिल गर्नुहुन्छ। ओके, तपाईँले देखाउनलाई चाहिँ तपाईँको लाइफमा सब ठिक चलिरहेको छ जस्तो देखाइराख्नु भएको होला। एन्ड अहिले धेरै हदसम्म तपाईँले यो कनेक्सनलाई लिएर एकदमै प्र्याक्टिकली पनि सोचिराख्नु भएको छ। ओके, आफ्नो इमोसन्सहरूलाई एकदमै धेरै कन्ट्रोल गरिराख्नु भएको छ। सायद तपाईँहरूले आफूमा पनि फोकस गरिराख्नु भएको छ, सेल्फ केयरमा, सेल्फ लभमा, आफ्नो करियरमा, आफ्नो लाइफमा। त्यही पनि डिप डाउन तपाईँहरूलाई चाहिँ लभ मिसिङ छ तपाईँहरूको लाइफबाट, अलिकति लोनलिनेस, ओके, त्यो चाहिँ तपाईँहरूले एक्सपिरियन्स गरिराख्नु भएको छ। ओके, I overthink a लटलाई चाहिँ क्ल्यारिफाई गरिराखेको छ एम्पररले। सो तपाईँ चाहिँ एकदमै ओभरथिङ्क गरिराख्नु भएको छ। अगेन देखाउन चाहिँ तपाईँलाई केही फरक परिराखेको छैन जस्तो देखाइराख्नु भएको छ भने एकदमै ओभरथिङ्क गरिराख्नु भएको छ यो सिचुएसनलाई लिएर। ओके, एट टाइम्स तपाईँलाई लाग्छ कि तपाईँको पर्सनले पनि तपाईँलाई माया गर्नुहुन्छ, सायद उहाँकै लाइफमा प्रब्लम्सहरू चलिरहेको छ कि जस कारणले गर्दाखेरि उहाँले तपाईँलाई अहिले कमिटमेन्ट दिइराख्नु भएको छैन, टाइम दिइराख्नु भएको छैन।
कहिले कहिले तपाईँ एकदमै कम्प्यासनेट वेमा सोच्नुहुन्छ भने कहिले कहिले चाहिँ तपाईँको पर्सनले केही पनि मतलब गर्नु हुँदैन। मतलब गर्नुभएको भए उहाँले तपाईँको फिलिङ्सको केयर गर्नुहुन्थ्यो, ओके, तपाईँलाई कमिटमेन्ट दिनुहुन्थ्यो जस्तो तपाईँलाई लाग्छ। सो एकदमै ओभरथिङ्क गरिराख्नु भएको छ तपाईँले यो कनेक्सनलाई लिएर, स्पेसली रिगार्डिङ तपाईँको पर्सनको फिलिङ्स। ओके, कहिले कहिले तपाईँलाई लाग्छ तपाईँको पर्सनमा धेरै इगो छ, धेरै एटिट्युड छ, तर एक न एक दिन चाहिँ तपाईँको पर्सनले तपाईँको वर्थ रियलाइज गरेर तपाईँको लाइफमा आउनुहुन्छ जस्तो लाग्छ भने कहिले कहिले चाहिँ तपाईँलाई तपाईँहरूको बिचमा सब ओभर भइसक्यो, तपाईँको पर्सनलाई तपाईँको केही मतलब छैन, उहाँ आफ्नै लाइफमा ह्याप्पी हुनुहुन्छ जस्तो लाग्छ। सो एकदमै मिक्स्ड इमोसन्स देखिरहेको छु तपाईँको। Okay, angels, why are you so difficult to deal with किन छ यहाँ? Nine of Cups. Again, it seems like जब पनि तपाईँले वास्ता गर्नु हुँदैन, जब पनि तपाईँ मुभ अन हुन्छु भनेर सोच्नुहुन्छ, तब या त तपाईँको पर्सनले तपाईँलाई टेक्स्ट गर्नुहुन्छ, कल गर्नुहुन्छ, तपाईँको लाइफमा कमब्याक गर्न खोज्नुहुन्छ, या त कुनै न कुनै साइन, कुनै न कुनै सिन्क्रोनिसिटी तपाईँले देख्नुहुन्छ। सो तपाईँलाई चाहिँ के लाग्छ भन्दाखेरि इभन दो तपाईँले तपाईँको पर्सनलाई एकदमै धेरै माया गर्नुहुन्छ, उहाँलाई एकदमै धेरै डिजायर गर्नुहुन्छ, उहाँसँग डिल गर्न चाहिँ एकदमै डिफिकल्ट छ, किनभने अगेन है इगो धेरै छ उहाँमा, स्टबर्ननेस एकदमै धेरै छ एन्ड एकदमै इमच्योर हुनुहुन्छ। तपाईँले केही भने पनि उहाँले बुझ्नु हुँदैन। ओके, तपाईँको इमोसन्सहरूलाई उहाँले कन्सिडर गर्नु हुँदैन जस्तो तपाईँलाई लाग्छ। ओके, तपाईँलाई चाहिँ यो कनेक्सनमा एकदमै धेरै पेन छ, ओके, एकदमै धेरै दुःख छ, एकदमै धेरै हर्ट छ एन्ड बेसिकली तपाईँको पर्सनले चाहिँ तपाईँलाई बुझ्नु हुँदैन। ओके, एकदमै इमच्योरली बिहेभ गर्नुहुन्छ, इगोमा बस्नुहुन्छ, आफ्नो प्राइडमा बस्नुहुन्छ, तपाईँको निड्सहरू फुलफिल गर्नु हुँदैन, फल्स प्रमिसेसहरू मात्रै दिनुहुन्छ, त्यसमा एक्ट गर्नु हुँदैन। उहाँलाई ट्रस्ट गरौँ कि नगरौँ, ओके, उहाँको तर्फबाट केही फिलिङ्स छ कि छैन, त्यो कुराहरूलाई लिएर चाहिँ तपाईँ एकदमै धेरै अनस्योर हुनुहुन्छ, किनभने from what I can see तपाईँको पर्सनले खासै एफर्ट्स हाल्नु भएको छैन यो कनेक्सनमा। ओके, तपाईँले जति गर्नुभएको छ त्यसको 10% पनि तपाईँको पर्सनले गर्नुभएको छैन। सो जति माया भए पनि उहाँसँग डिल गर्न चाहिँ एकदमै डिफिकल्ट छ, एकदमै गाह्रो छ जस्तो तपाईँलाई लाग्छ। एन्ड अहिले चाहिँ सायद तपाईँ आफ्नो पावरमा बसिराख्नु भएको छ, उहाँलाई चेज गरिराख्नु भएको छैन, उहाँलाई फकाउन तपाईँ गइराख्नु भएको छैन एन्ड तपाईँ एक्सपेक्ट गरिराख्नु भएको छ तपाईँको पर्सनले एक्सन लियोस्, तपाईँको पर्सन तपाईँलाई फकाउन आओस् भनेर, तर उहाँले त्यो पनि गरिराख्नु भएको छैन। ओके, गरिराख्नु भएको छ भने पनि आफ्नो गल्तीहरूको अकाउन्टेबिलिटी उहाँले लिइराख्नु भएको छैन, एकदमै इमच्योरली उहाँले डिल गरिराख्नु भएको छ। Okay, angels, I messed everything किन छ यहाँ? एन्जल्स, I messed everything किन छ यहाँ? Okay, Nine of Pentacles and bottom of the deck छ Eight of Wands. So धेरैजनाको लागि चाहिँ सायद तपाईँले नै कुराहरू बिगार्नु भयो कि, मेबी तपाईँले उहाँलाई केही गलत भन्नुभयो कि, मेबी तपाईँले उहाँलाई माया सो गर्नु भएन कि जस्तो लागिरहेको हुनसक्छ। एन्ड धेरैजनाको लागि चाहिँ मैले के देखिरहेको छु भन्दाखेरि तपाईँलाई चाहिँ अहिले के फिल भइरहेको छ भन्दाखेरि यो पर्सनले कहिले पनि मेरो केयरै गरेको थिएन, यो पर्सनले कहिले पनि ममा फोकसै गरिरहेको थिएन, मैले किन यो पर्सनको पछाडि भागिरहेको थिएँ, ओके, म किन यति धेरै एफर्ट्स हालिरहेको थिएँ, मैले नै सब कुरा बिगारेँ, मैले नै आफूलाई हर्ट दिएँ, मैले नै आफूलाई पेन दिएँ, किन यति धेरै एफर्ट्स हालेँ, त्यस्तो थट्सहरू तपाईँलाई एकदमै आइरहेको हुनसक्छ। किनभने अगेन है तपाईँको पर्सनले तपाईँको फिलिङ्सहरूलाई रेसिप्रोकेट चाहिँ गर्नुभएको छँदै छैन।
सो धेरैजनाको लागि चाहिँ मैले त्यही नै देखिरहेको छु, जहाँ चाहिँ सायद अहिले तपाईँले आफूलाई नै ब्लेम गरिराख्नु भएको छ, ओके, किन मैले यति धेरै एफर्ट्स हालेँ, किन म यति यसको पछाडि लागेँ, ओके, मैले यसमा के देखेँ, यसले मेरो लागि केही नै गरेको थियो र मैले नै सब कुरा बिगारेँ, केही पनि नगरेको भए हुन्थ्यो, ओके, एफर्ट चाहिँ नहालेको भए हुन्थ्यो, यो पर्सनले मेरो माया नै डिजर्भ गर्दैन थियो, मेरो केयर नै डिजर्भ गर्दैन थियो, यस्तो सेल्फिस, यस्तो नार्सिसिस्ट पर्सन। सो त्यो थट्सहरू पनि तपाईँलाई अहिले एकदमै आइरहेको हुनसक्छ। Okay, angels, you are so special किन छ यहाँ? King of wands. Attraction एकदमै धेरै स्ट्रङ छ एन्ड इन अ वे तपाईँ यो पर्सनलाई लिएर अब्सेस्ड नै हुनुहुन्छ, जहाँ चाहिँ तपाईँलाई के लाग्छ भन्दाखेरि केही न केही स्पेसल बन्ड चाहिँ छ तपाईँहरूको कनेक्सनमा, एकदमै अट्याच्ड पनि तपाईँ उहाँसँग फिल गर्नुहुन्छ एन्ड उहाँले तपाईँलाई धेरै टाइम्स भन्नु पनि भएको हुनसक्छ कि तपाईँ एकदमै धेरै अट्र्याक्टिभ हुनुहुन्छ, तपाईँ उहाँको लाइफमा एकदमै धेरै स्पेसल हुनुहुन्छ भनेर। ओके, एन्ड तपाईँको लागि उहाँ डेफिनेटली स्पेसल हुनुहुन्छ, तर के उहाँले जे भन्नुभएको थियो, पहिला जुन माया उहाँले देखाउनु भएको थियो, के त्यो सब फेक थियो, के वान साइडेड मात्रै थियो तपाईँहरूको कनेक्सन, के तपाईँले मात्रै यो फिलिङ्सहरू फिल गर्नुभएको थियो भनेर चाहिँ तपाईँ एकदमै स्ट्रेस लिइराख्नु भएको छ। एन्ड अगेन अट्र्याक्सन, प्यासन एकदमै धेरै स्ट्रङ छ तपाईँहरू दुवैजनाको बिचमा। तपाईँले सायद अरू पर्सनहरूसँग पनि डिल गर्नुभएको छ, अरू मान्छेहरूसँग पनि तपाईँहरू रिलेसनसिपमा बस्नुभएको छ, अरूहरूलाई पनि डेट गर्नुभएको छ, बट यति स्ट्रङ अट्र्याक्सन, यति स्ट्रङ अट्याचमेन्ट चाहिँ तपाईँहरूले अहिलेसम्म फिल गर्नुभएको छैन। It's like यो पर्सनको होल्ड तपाईँको लाइफमा चाहिँ एकदमै धेरै स्ट्रङ छ। ओके, जहाँ चाहिँ तपाईँले इजिली आफूलाई गिभ इन गर्नु हुँदैन, इजिली तपाईँले ओपन अप गर्नु हुँदैन भने यो पर्सनसँग चाहिँ एकदमै धेरै ड्रन फिल गर्नुहुन्छ तपाईँ। एन्ड तपाईँहरूको बिचमा जे जस्तो भए पनि तपाईँहरूको बिचमा सब कुरा ठिक होस्, ओके, तपाईँको पर्सनले चेन्जेस ल्याएर तपाईँको लाइफमा फिर्ता आओस् भन्ने चाहना चाहिँ तपाईँ एकदमै धेरै राख्नुहुन्छ एन्ड आफ्नो विस फुलफिलमेन्ट नै मान्नुहुन्छ तपाईँले यो पर्सनलाई। Angels, my family controls me a lot को एनर्जी किन छ यहाँ? Magician. Okay, for some of you चाहिँ सायद तपाईँको फ्यामिलीले तपाईँलाई अहिले एकदमै धेरै प्रेसराइज गरिराखेको हुनसक्छ बिहा गर्नको लागि। एन्ड अब तपाईँलाई चाहिँ के भइसक्यो भन्दाखेरि फ्यामिलीलाई रिजेक्ट पनि कति टाइम्स गर्नु, ओके, यो पर्सन आउने पनि हो कि होइन, यो पर्सनको लागि वेट गरेर तपाईँले आफ्नो टाइम वेस्ट गरिराख्नु भएको छ कि। एन्ड अर्को कुरा चाहिँ के पनि यहाँ देखिरहेको छु भन्दाखेरि सायद तपाईँको पर्सनको फ्यामिली चाहिँ एकदमै कन्ट्रोलिङ, एकदमै डोमिनेटिङ, एकदमै म्यानिपुलेटिभ हुनसक्छ। एन्ड तपाईँ चाहिँ के चाहनुहुन्छ भन्दाखेरि तपाईँको पर्सनले तपाईँको लागि स्ट्यान्ड लिएर तपाईँको कनेक्सनको लागि फाइट गरोस्, ओके, तपाईँलाई कमिटमेन्ट दियोस्, आफ्नो फ्यामिलीलाई उहाँले सम्झाउन सकोस्, ओके, आफ्नो फ्यामिलीको इन्फ्लुएन्समा उहाँ नआओस्, तपाईँलाई चुज गरोस्, ओके, को राइट हो को राइट होइन भन्ने कुरा उहाँले बुझोस्, त्यति हिम्मत उहाँमा आओस् कि उहाँले तपाईँको लागि स्ट्यान्ड लिन सकोस् भनेर चाहिँ तपाईँ एकदमै सोचिराख्नु भएको छ, त्यो चाहना तपाईँले एकदमै धेरै राखिराख्नु भएको छ। सो डेफिनेटली तपाईँले एकदमै माया गर्नुहुन्छ, तपाईँले उहाँलाई मेनिफेस्ट पनि गरिराख्नु भएको हुनसक्छ। It does not matter तपाईँले कुनै मेनिफेस्टेसन रिचुअल युज गरिराख्नु भएको छ कि छैन, मेनिफेस्टेसन टेक्निक तपाईँले युज गरिराख्नु भएको छ कि छैन, तर अननोइङली पनि तपाईँले तपाईँको पर्सनलाई मेनिफेस्ट चाहिँ गरिराख्नु भएको छ कि जहाँ चाहिँ तपाईँले डे ड्रिम गर्नुहुन्छ, फ्यान्टासाइज गर्नुहुन्छ, विस गर्नुहुन्छ, उहाँको लागि प्रे गर्नुहुन्छ एन्ड कन्सटेन्टली उहाँको बारेमा सोच्नुहुन्छ, कन्सटेन्टली उहाँलाई डिजायर गर्नुहुन्छ। ओके, सो यो चाहिँ भयो तपाईँहरूको करेन्ट फिलिङ्स तपाईँहरूको पर्सनको लागि।
Now let's see तपाईँको पर्सनको फिलिङ्स चाहिँ तपाईँको लागि के छ अहिले। Let's see तपाईँको पर्सनले चाहिँ के सोचिराख्नु भएको छ। Drunk calls, I wish for our connection every day. Okay, एकैछिन है त, यो कार्ड्सहरू सब हटाइदिउँ। The grass was not greener on the other side. I want to impress you. Everything is not as it seems. Wanna get lost in your eyes. Bottom of the deck मा छ manipulative. Okay, तपाईको पर्सन चाहिँ एकदमै धेरै म्यानिपुलेटिभ हुनुहुन्छ। ओके, एकदमै धेरै माइन्ड गेम्स उहाँले खेल्नुहुन्छ, त्यो चाहिँ देखिरहेको छु। ओके, ड्रङ्क कल्सलाई क्ल्यारिफाई गरिरहेको छ the world कार्डले। सो मैले चाहिँ यहाँ के देखिरहेको छु भन्दाखेरि अहिले तपाईँको पर्सन एकदमै आफूलाई डिस्ट्र्याक्ट गर्न खोजिराख्नु भएको छ। ओके, सो मेबी उहाँले अहिले एकदमै धेरै ड्रिङ्किङ, स्मोकिङ, पार्टिङ गरिराख्नु भएको छ, आफूलाई डिस्ट्र्याक्ट गर्न खोजिराख्नु भएको छ। एन्ड धेरै टाइम्स ड्रङ्क हुँदाखेरि चाहिँ उहाँ एकदमै इमोसनल फिल गर्नुहुन्छ एन्ड तपाईँलाई त्यति बेला कल गर्ने चाहना चाहिँ उहाँले एकदमै धेरै राख्नुहुन्छ, किनभने सोबर हुँदाखेरि उहाँले त्यो हिम्मत जुटाउन सक्नु हुँदैन तपाईँलाई फेस गर्नको लागि, तपाईँलाई कल गर्नको लागि। ओके, सो धेरै टाइम्स चाहिँ उहाँले तपाईँलाई ड्रङ्क हुँदाखेरि कल गर्नेको बारेमा सोच्नु भएको छ। For some of you maybe drunk भएको बेला उहाँले तपाईँलाई कल पनि गर्नुभएको छ, उहाँले तपाईँलाई इमोसनल भएर टेक्स्ट पनि गर्नुभएको छ। तर यदि कल गर्नुभएको छ, टेक्स्ट गर्नुभएको छ भने पनि त्यसपछि उहाँले केही पनि रेस्पोन्स दिनुभएको छैन, त्यसपछि फेरि उहाँ स्ट्याग्नेन्ट रहनुभएको छ, फेरि उहाँको तर्फबाट तपाईँले केही पनि एक्सन लिनुभएको छैन। एन्ड यदि तपाईँको पर्सनले कल वा टेक्स्ट गर्नुभएको छैन, धेरै टाइम्स भइसक्यो भने चाहिँ तपाईँको पर्सनले धेरै टाइम सोच्नुहुन्छ, ओके, ड्रङ्क हुँदाखेरि टेक्स्ट गरौँ, कल गरौँ भनेर, तर कुनै न कुनै तरिकाले चाहिँ उहाँले आफूलाई कन्ट्रोल गरिहाल्नुहुन्छ। ओके, होइन आफूलाई कन्ट्रोल गर्नुपर्छ, होइन तपाईँहरूको बिचमा सब ओभर भइसक्यो भनेर चाहिँ एकदमै धेरै सोच्नुहुन्छ, तर याद उहाँले गर्नुहुन्छ एन्ड 24/7 नै उहाँले तपाईँको बारेमा सोच्नुहुन्छ। Okay, I wish for our connection. Okay, प्रेयरको card आइरहेको छ है। सो तपाईँले विश्वास गर्नु हुँदैन होला, तर तपाईँको पर्सनले चाहिँ एभ्री डे तपाईँहरूको कनेक्सनको लागि, तपाईँहरूको लागि, तपाईँहरूको फ्युचरको लागि प्रे गर्नुहुन्छ, विस गर्नुहुन्छ, तर प्रे र विस मात्रै गर्नुहुन्छ उहाँले, स्याडली एक्सन उहाँले लिनु हुँदैन। ओके, जब कुरा आउँछ एक्सन लिने तब उहाँ ब्याक एन्ड फोर्थ गरेर कन्फ्युज भएर नै उहाँले एक्सन लिनु हुँदैन। सो तपाईँको पर्सनले चाहिँ यो कनेक्सनलाई लिएर डिसिजन लिन सकिराख्नु भएको छैन। ओके, एउटा डिसिजन लिन सकिराख्नु भएको छैन, ब्याक एन्ड फोर्थ उहाँ गइराख्नु भएको छ, त्यसैले पनि उहाँ तपाईँको लाइफमा अहिले आइराख्नु भएको छैन। Okay, the grass wasn't greener on the other side किन छ यहाँ? ओके, यहाँ छ page of cups, queen of cups, knight of cups. Okay, तपाईँको पर्सनले तपाईँलाई छोडेर कुनै अरू सिचुएसन, कुनै अरू पर्सनलाई चुज गर्नुभएको हुनसक्छ, तर तपाईँलाई छोडेर गएपछि चाहिँ तपाईँको पर्सनले बुझिराख्नु भएको छ कि तपाईँलाई उहाँले कहिले पनि रिप्लेस गर्न सक्नु हुँदैन। एन्ड तपाईँलाई छोडेर गएपछि अर्को सिचुएसन उहाँको लाइफमा वर्कआउट गरेको छैन, जस कारणले गर्दाखेरि उहाँले गलत सिचुएसनमा, गलत पर्सनमा फोकस गरेछु। ओके, जे पनि थियो सब तपाईँमा नै थियो, उहाँले जे पनि चाहिराख्नु भएको थियो त्यो तपाईँमा नै उहाँले पाइराख्नु भएको थियो भनेर चाहिँ उहाँले बुझ्नु भएको छ। र page of cups to knight of cups, उहाँको फिलिङ्स तपाईँको लागि एन्ड उहाँको रेस्पेक्ट तपाईँको लागि डेफिनेटली ग्रो भएको छ। Angels I want to impress you card किन छ यहाँ?
ओके, तपाईँको पर्सन चाहिँ तपाईँलाई इम्प्रेस गर्न चाहनुहुन्छ, तपाईँलाई डेटमा लिएर जान चाहनुहुन्छ, आफ्नो फिलिङ्स कन्फेस गर्न चाहनुहुन्छ एन्ड अब चाहिँ जेन्युन वेमा नै उहाँ तपाईँको लाइफमा वापस आउन चाहनुहुन्छ, किनभने उहाँले आफ्नो लाइफमा टावर मोमेन्ट्सहरू एक्सपिरियन्स गरिराख्नु भएको छ, एकदमै धेरै अप्स एन्ड डाउन्स एक्सपिरियन्स गरिराख्नु भएको छ। ओके, तपाईँले उहाँलाई छोडेर जानु भएपछि, तपाईँहरूको बिचमा सेपरेसन आएपछि उहाँको लाइफमा केही पनि ठिक चलेको चाहिँ छँदै छैन। Everything is not as it seems. Okay, तपाईँको पर्सनले चाहिँ तपाईँलाई के भन्न चाहनुहुन्छ भन्दाखेरि, यदि तपाईँलाई लागिरहेको छ उहाँ तपाईँ बिना ह्याप्पी हुनुहुन्छ, उहाँले तपाईँलाई मिस गर्नु हुँदैन, उहाँले तपाईँको चाहना राख्नु हुँदैन, उहाँले तपाईँलाई बिर्सिसक्नुभयो भने त्यो साँचो होइन, किनभने तपाईँको पर्सन म्यानिपुलेटिभ त हुनुहुन्छ, त्यो स्योर छ। ओके, उहाँ म्यानिपुलेटिभ हुनुहुन्छ, त्यसमा केही डाउट छैन एन्ड उहाँले देखाउन पनि उहाँलाई केही पनि फरक परिरहेको छैन, उहाँ एकदमै ह्याप्पी हुनुहुन्छ, लाइक फोटोजहरू पोस्ट गरे पनि केही पनि फरक नपरेको जस्तो, उहाँ घुमिरहेको जस्तो, ओके, इन्जोय गरिरहेको जस्तो देखाइराख्नु भएको होला, तर it's just a false mask. उहाँले त्यो फल्स मास्क लगाइराख्नु भएको छ, प्रिटेन्ड मात्रै गरिराख्नु भएको छ, किनभने तपाईँ बिना उहाँ ह्याप्पी हुनु हुँदैन एन्ड उहाँले पनि तपाईँलाई मेनिफेस्ट गरिराख्नु भएको छ, चाहे त्यो नोइङली होस् चाहे त्यो अननोइङली होस्। एकदमै तपाईँको फोटोजहरू हेरिराख्नु भएको छ, तपाईँलाई डिजायर गरिराख्नु भएको छ, तपाईँहरूको ओल्ड टेक्स्ट ओल्ड च्याट्सहरूलाई रिरिड गरिराख्नु भएको छ। Okay, I wanna get lost in your आइजको energy किन छ यहाँ? Three of cups. तपाईँको पर्सन चाहिँ तपाईँलाई भेट्न चाहनुहुन्छ, तपाईँसँग क्वालिटी टाइम स्पेन्ड गर्न चाहनुहुन्छ एन्ड तपाईँसँग फरएभर नै उहाँ चाहनुहुन्छ एन्ड सायद उहाँले अहिले आफ्नो फिलिङ्स कुनै ट्रस्टेड पर्सनसँग सेयर पनि गरिराख्नु भएको छ, गाइडेन्स पनि लिइराख्नु भएको छ उहाँले। सो एकदमै तपाईँको प्रेजेन्स उहाँ फिल गर्न चाहनुहुन्छ। अहिले त्यही नै देखिरहेको छु, जहाँ चाहिँ उहाँ जस्ट तपाईँलाई हेर्न चाहनुहुन्छ, तपाईँलाई भेट्न चाहनुहुन्छ, आफ्नो डिजायर्सहरू उहाँ एक्सप्रेस गर्न चाहनुहुन्छ, तपाईँहरूको फ्युचरलाई लिएर उहाँ प्लान गर्न चाहनुहुन्छ, यो कनेक्सनमा उहाँ एफर्ट्स हाल्न चाहनुहुन्छ एन्ड तपाईँसँग फरएभर नै उहाँ देख्नुहुन्छ। सो अहिले चाहिँ उहाँको अवेकनिङ चलिरहेको देखिरहेको छु एन्ड उहाँको थर्ड आई पनि ओपन अप भइरहेको हुनसक्छ, जहाँ चाहिँ उहाँले साइन्स, सिन्क्रोनिसिटिज, भिजनहरू रिसिभ गरिराख्नु भएको छ। ओके, एन्जल्स म्यानिपुलेटिभको एनर्जी किन छ यहाँ? Five of cups. Okay, तपाईँको पर्सनले बुझ्नु भएको छ कि उहाँले एकदमै धेरै माइन्ड गेम्स खेल्नु भएको छ, एकदमै धेरै तपाईँलाई कन्फ्युजनमा राख्नु भएको छ एन्ड आफ्नो बिहेभियर, आफ्नो एक्सनलाई लिएर उहाँ ह्याप्पी हुनु हुँदैन, उहाँ एकदमै असेम्ड हुनुहुन्छ आफ्नो बिहेभियरलाई लिएर र उहाँलाई थाहा छ कि अब उहाँले आफ्नो ह्याबिट्समा, आफ्नो प्याटर्नमा चेन्ज ल्याउनै पर्छ, किनभने धेरै टाइम्स उहाँको आफ्नो गल्तीहरूको कारणले गर्दाखेरि तपाईँहरूको कनेक्सनमा एकदमै धेरै केओस आएको छ, एकदमै धेरै ड्रामा भएको छ एन्ड उहाँ आफै पनि ह्याप्पी हुनु हुँदैन आफ्नो लाइफमा, आफ्नै लाइफमा उहाँ एकदमै स्ट्रगल गरिराख्नु भएको छ। सो सेल्फ अवेर उहाँ हुनुहुन्छ, उहाँलाई थाहा छ उहाँको गल्ती के थियो, ओके, उहाँको के के ब्याड ह्याबिट्स छ, के के ब्याड प्याटर्न्सहरू छ, त्यो चाहिँ उहाँले बुझिराख्नु भएको छ र उहाँलाई थाहा छ कि त्यो ह्याबिट चाहिँ उहाँले चेन्ज गर्नै पर्छ भनेर। एन्ड युनिभर्सले उहाँलाई गाइड पनि गरिराखेको छ, पुस पनि गरिराखेको छ कि आफ्नो ह्याबिट्समा चेन्ज ल्याऊ, ओके, आफ्नो बिहेभियरमा चेन्ज ल्याऊ। ओके, now let's see तपाईँहरूको कनेक्सन फ्युचरमा चाहिँ के हुनेवाला छ। ओके, तपाईँको पर्सनले के एक्सन लिनुहुन्छ? तपाईँले एक्सन लिने होइन है, तपाईँको पर्सनले नै एक्सन लिनुहुन्छ। Let's see तपाईँको पर्सनले के एक्सन लिनुहुन्छ फ्युचरमा। I judged you incorrectly. Thinking about you and our future is what keeps me going. Healing is taking place. Scared of being hurt by you. Okay.
अनि बटम अफ the डेकमा छ I have blamed you a lot of times for my own mistakes to avoid feeling any shame. Okay, so मैले के देखिरहेको छु भन्दाखेरि फ्युचरमा चाहिँ तपाईँको पर्सनले आफूलाई हिल गर्नुहुन्छ, आफ्नो गल्तीहरूलाई उहाँले अक्नोलेज गर्नुहुन्छ, त्यसमा उहाँ वर्क गर्नुहुन्छ एन्ड आफ्नो हिलिङमा एकदमै धेरै उहाँले फोकस गर्नुहुन्छ। एन्ड उहाँले बुझ्नु पनि हुन्छ कि उहाँले यो कनेक्सनलाई एकदमै रङली जज गर्नुभएछ भनेर। एन्ड बिफोर टेकिङ एक्सन चाहिँ उहाँलाई त्यो डर हुनसक्छ कि सायद तपाईँले उहाँलाई रिजेक्ट गर्ला कि, तपाईँले रिभेन्ज लिला कि, तपाईँले उहाँलाई हर्ट गर्ला कि भनेर। तर त्यो फियरहरूलाई पनि ओभरकम गरेर तपाईँको लाइफमा आउनु पनि हुन्छ र पास्टमा जे पनि भयो त्यो सबको लागि उहाँले अपोलोजाइज गर्नुहुन्छ र कन्फ्रन्ट पनि गर्नुहुन्छ। ओके, डिफिकल्ट कन्भर्सेसनहरूबाट उहाँ भाग्नु हुँदैन। यदि तपाईँलाई केही क्ल्यारिटी चाहिरहेको छ, तपाईँहरूको बिचमा केही मिसअन्डरस्ट्यान्डिङ भएको छ भने त्यो सबलाई क्लियर गरेर नै तपाईँहरू अगाडि बढ्नुहुन्छ। एन्ड तपाईँको पर्सनले एडमिट पनि गर्नुहुन्छ कि तपाईँको गल्ती थिएन, उहाँकै गल्ती थियो most of the times, and उहाँले तपाईँलाई धेरै टाइम्स के अरे ब्लेम गर्नुभएको छ आफ्नो गल्तीहरूको लागि। सो त्यो सब कुराहरू तपाईँको पर्सनले एडमिट गर्नुहुन्छ एन्ड तपाईँको अगाडि उहाँ रुन पनि सक्नुहुन्छ। कि तपाईँहरूको बिचमा जब यो कन्भर्सेसन हुन्छ, जब उहाँले तपाईँसँग माफी माग्नुहुन्छ, आफ्नो गल्तीहरू अक्नोलेज गर्नुहुन्छ, त्यसको बारेमा कुरा गर्नुहुन्छ, तब चाहिँ उहाँ रुन पनि सक्नुहुन्छ। एकदमै इमोसनल भएर अनेस्ट वेमा नै तपाईँको पर्सन तपाईँको लाइफमा आउनुहुन्छ। Now let's see, यदि उहाँ आउनुभयो भने उहाँलाई ट्रस्ट गर्न सकिन्छ कि सकिँदैन। Seven of wands. So easily आफ्नो लाइफमा उहाँलाई अलाउ चाहिँ नगर्नुहोस्। ओके, आफ्नो बाउन्ड्रिजहरू चाहिँ प्लिज प्रोटेक्ट गर्नुहोस् एन्ड टाइम दिनुहोस्। ओके, टाइम दिनुहोस्, उहाँलाई एफर्ट्स हाल्न दिनुहोस्। एकैचोटि उहाँलाई एक्सेप्ट गरिहाल्ने, ओके, त्यो चाहिँ नगर्नुहोस्। एन्ड के देखिरहेको छु भन्दाखेरि पास्टमा जे पनि भयो त्यसलाई let go गरेर अगाडि बढ्नको लागि, ट्रस्ट रिबिल्ड गर्नको लागि तपाईँले आफै नै स्पेस लिन सक्नुहुन्छ। मेबी तपाईँ त्यो पोजिसनमा पुग्नुहुन्छ जहाँ चाहिँ तपाईँलाई यो पर्सनलाई ट्रस्ट गर्न मन लाग्दैन, उहाँलाई सेकेन्ड चान्स दिन मन लाग्दैन। सो तपाईँ उहाँको कुरा त सुन्नुहुन्छ, ओके, बुझ्नु पनि हुन्छ, तर उहाँलाई अलाउ गर्ने कि नगर्ने आफ्नो लाइफमा, किनभने पास्टमा उहाँले तपाईँलाई धेरै हर्ट गर्नुभएको छ। सो त्यो कुरालाई लिएर चाहिँ तपाईँले टाइम लिन सक्नुहुन्छ एन्ड टाइम लिनुपर्ने जरुरी पनि छ। सो सोचेर सम्झेर आफ्नो टाइम लिएर मात्रै अगाडि बढ्नुहोला। तर तपाईँहरूले यस भनिहाल्नुभयो, तपाईँहरू अगाडि बढिहाल्नुभयो भने let's see कि कुराहरू ठिक हुन्छ कि हुँदैन। ओके, मुन आइरहेको छ। ट्रस्ट गर्न तपाईँहरूलाई एकदमै धेरै गाह्रो हुनेवाला छ। So with the judgement card, free will छ तपाईँहरूसँग। ओके, एन्ड अगेन युनिभर्सले तपाईँहरूलाई टाइम लिनुहोस् नै भनिरहेको छ। सो प्लिज टाइम लिनुहोस् एन्ड इजिली आफ्नो लाइफमा अलाउ नगर्नुहोस्। ओके, के उहाँ साँच्चै रेडी हुनुहुन्छ कि फेरि उहाँले छोडेर जानुहुन्छ, फेरि उहाँमा चेन्जेस आएको छ कि छैन, त्यो सब सोचेर मात्रै आफ्नो लाइफमा अलाउ गर्नुहोस्। ओके, ह्याप्पी एन्डिङ तपाईँहरूको हुन्छ। एन्ड जहाँसम्म मैले देखिरहेको छु तपाईँहरूको कनेक्सन चाहिँ एकदमै डेस्टिन्ड, एकदमै फेटेड पनि देखिरहेको छु, जहाँ चाहिँ युनियन तपाईँहरूको डेस्टिन्ड छ। युनियन तपाईँहरूको डेस्टिन्ड छ, तर यो कनेक्सनमा लेसन्स पनि इन्भल्भ छ। ओके, एन्ड जबसम्म त्यो लेसन लर्न गरिँदैन तबसम्म एउटै प्याटर्न तपाईँहरूको बिचमा रिपिट भइरहन्छ। सो तपाईँको पर्सनले कसरी एफर्ट हाल्नुहुन्छ, कसरी उहाँले एक्सन लिनुहुन्छ त्यो तपाईँको कन्ट्रोलमा छैन, तर तपाईँले कसरी रेस्पोन्ड गर्नुहुन्छ, तपाईँले कति आफ्नो बाउन्ड्रिजहरू प्रोटेक्ट गर्नुहुन्छ, कति आफूलाई सेल्फ रेस्पेक्ट दिनुहुन्छ, ओके, कति तपाईँ हिल हुनुभएको छ, त्यो सब चाहिँ टेस्ट हुन सक्छ तपाईँहरूको कनेक्सनमा। सो डिभाइन टाइममा तपाईँहरूले लेसन्सहरू लर्न गरेपछि जब तपाईँहरू अलाइन्ड हुनुहुन्छ तब तपाईँहरूको पर्मानेन्ट युनियन चाहिँ हुन्छ। ओके, त्यो चाहिँ लेखिएको नै छ। सो I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइस। Good night.